र हामी निस्किँदैछौँ 8:40। र यो हो बेनीको मेन चोक, यो पुल कालीगण्डकी पुल।
We are having breakfast.
Welcome to Nepal guys, see the road, कस्तो दामी छ यार। नेपालभरि नै यस्तै यस्तै बाटो बनाए पो अनि ट्याक्स तिर्न पनि मजा आउँछ।
दमौलीमा आएर चाहिँ time to do some fuel up.
So यहाँबाट बन्दीपुर जाने ठाउँ देखाएको छ है। कहाँसम्म छ यो line? For the first time म यो बाटो हिँड्न लागेको छु। ढार्केमा आएर लेफ्ट टर्न लियो भने ठ्याक्कै सीतापाइला पुग्ने बाटो रहेछ होइन।
आज हो हाम्रो ट्रिपको फाइनल डे, डे 4 र हामी छौँ गाइस बेनीमा। हिजो राति अराउन्ड 11 बजे हामी आइपुगेका थियौँ यहाँ बेनीमा, तातो पानीमा होटेल नपाएर गाइस होइन। सो हिजोको ब्लग हेर्नुभयो कि नै, हिजो हाम्रो लाइक रातिसम्म ट्रेकिङ भइरहेको थियो। बल्ल बल्ल राति चाहिँ हामी तातो पानीमा आयो बाइक लिएर। तातो पानीमा बाइक लिएर त आयो, तर होटेल चाहिँ कुनै पनि खाली थिएन। सो बेनी आएर बेनीमा होटेल पाइयो अनि राति सुतेर बिहान 8 कति बजिरहेको छ टाइम पनि। अब चाहिँ सबैजना रेडी भएर चिया खाएर चाहिँ हामी काठमाडौँतिर निस्किन्छौँ। अनि हिजोको स्टोरीहरू म मोटो ब्लगिङ गर्दै पनि सेयर गर्छु। सो स्टे ट्युन, आजको ब्लग पनि लास्टसम्म हेर्नु होला। अनि फाइनली हाम्रो ट्रिप कम्प्लिट हुनेछ आज बेलुकासम्म। बाइकहरू यहाँ बाहिरै थियो हाम्रो है। यहाँ छ एउटा बाइक, अर्को यहाँ छ मेरो बाइक। यो हो बेनी बजार, the view. हामी बसेको होटेल चाहिँ यता छ, हामी यहाँ बसेको थियौँ। कौशल गुड मर्निङ। चिया भनिसक्यो है हामीले। ल चिया खाएर अब ब्यागहरू सबै रेडी छ, बाँध्छौँ, बोक्छौँ अनि हिँड्छौँ। राइट,
सबैजनाको बाइक मस्त रेडी, कोल्ड स्टार्ट भइसकेको छ। मेरो बाइक पनि यहाँ कोल्ड स्टार्ट भइरहेको अवस्था छ। ल भाइ, ride safe all of you. Actually राति हामी 1 बजे सुत्यौँ के, खाना खाएर फ्रेस भयौँ होइन। 3 दिनदेखिको थकान थियो, मस्त सावर लियो होइन। 8 बजे निस्किने कि भन्ने प्लान राति नै बनाइसकेको थियो केटाहरूले। र हामी निस्किँदैछौँ 8:40, अराउन्ड 8:40 भइसकेको छ। र यो हो बेनीको मेन चोक। यता लेफ्टतिरबाट आएको थियौँ हामी, मुस्ताङ जाने बाटो त हो। अब राइटतिर लागेर heading towards Pokhara first, then towards Kathmandu. ओडियोमिटरमा चाहिँ 12,510, सो 12,800 कट्न पर्यो अनि हामी पुग्छौँ काठमाडौँतिर। अब पोखरा कटेपछि फ्युल अप पनि गर्नुपर्छ। यो पुल कालीगण्डकी पुल, कालीगण्डकी रिभर एन्ड मस्त घुमियो गाइस, सक्सेसफुल। हामीले सोचेको एउटा कुरा के पुरा भएन भने लाइक लास्ट नाइट हामी तातो पानीमा बस्ने अनि चाहिँ त्यहाँ टाइममा पुग्यो भने हट स्प्रिङमा चाहिँ टक्क बाथ लिएर अनि चाहिँ घर फर्किने भन्ने प्लान थियो। तातो पानीमा त्यो एकदमै भाइरलै छ, फेमस छ। अनि जति पनि नर्थ एबिसी ट्रेक गरेर आउनुहुन्छ नि, अनि त्यो ट्रेक सकेर प्रायः के भन्छन् भने त्यहाँ आएर टक्क हट स्प्रिङमा नेचुरल हो कि त्यो के हो I don't know, होटेलहरूको मैले पर्सनल पुल जस्तो देखेँ होइन। अनि त्यहाँ आएर मस्त नुहाउने होइन, जिउ तताउने, थकान सकान मेटाउने अनि भोलिपल्ट बिहान नै निस्किने प्लान हुन्छन् प्रायःको। तर त्यहाँ होटेलै नपाएपछि अब त्यो हट स्प्रिङमा नुहाउने कुरा पनि सम्भव भएन। ठिकै छ, अब मुस्ताङ बेनीहरू भनेको त यति फेमस छ, 2-4 वर्षमा त यसै पनि आउनुपर्छ होला कि। फर इक्जाम्पल अप्पर मुस्ताङ हाम्रो बाँकी छ, so maybe for that time we have to keep it. Abdul र शबनम बुलेट बाइकमा एज युजुअल। सबसे अगाडि अमरेश र कौशर छ अनि सबसे पछाडि चाहिँ हाम्रो भाइ छ एमटी बाइकमा सोलो। हामीले हाम्रो ठुलो ट्रेकिङ ब्याग चाहिँ भाइको बाइकमा बाँधेर भाइको ह्यान्ड क्यारी ब्याग चाहिँ हामीले राखिदिएका छौँ कि हाम्रो ब्याग हाम्रो बाइकमा। सो हिजो अस्ति 3 दिनको चाहिँ ब्लगहरू हेर्नुभएको छैन भने प्लिज हेर्नु होला। अनि डे 2 डे 3 को एन्डिङमा चाहिँ कस्तो अनएक्सपेक्टेड ब्लग एन्ड भयो जस्तो देखिन्छ। रोक्यौ त तिमीहरूले? यही हो, यही हो। चलो बोलाए जस्तो लागेको छ अमरेशलाई, अनि त्यही भएर उसले रोकिहाल्यो बाइक। एक्चुअली हाम्रो के भयो भने डे 2 र डे 3 एकदमै राति एन्ड भयो नि त। हामी एकदम अँध्यारोमा पुगेको थियो होटेल डे 2मा। हिजो त्यस्तै भयो होइन, त्यही भएर सबै ब्लग हेर्नुहोस् होइन, थाहा हुन्छ। अनि राति दुःख पनि के पाइयो भने एक त हामी 7 बजे आयौँ, अब्दुलहरू अझै ढिलो आयो 7:30 बजे। माथिबाट ट्रेकिङ सकाएर फ्ल्यास लाइट बालेर हामी 1-1.5 घन्टा पुरै ओह्रालो झऱ्यौँ कि उता हुम खोला पुग्नुपर्ने थियो हाम्रो टार्गेट। हामीले ट्रिप प्लानै जम्मा 3 नाइट र 4 डेजको गरेको थियौँ नि त। अब एकदम कम्फर्टेबली आउन चाहनुहुन्छ तपाईँहरू काठमाडौँबाट यसरी हामी जस्तै बाइक साइकल लिएर भने 4 नाइट्स 5 डेज प्लान गर्नुहोस् होइन, कम्फर्टेबल हुन्छ क्या। घुम्न आइसकेपछि एकदम रस गरेर हिँडेको हिँडै गर्नु पनि राम्रो होइन नि त। सो लाइक कस्तो हुनुपर्छ भने मस्त होइन, अब जहाँ राति पऱ्यो होटेल सोटेल पाउँछ नि त, अनि त्यहाँ बस्ने, रिल्याक्स गर्ने, रेस्ट गर्ने, राति सुत्ने, कमसेकम 7 घन्टा त राम्रोसँग सुत्नुभयो भने भोलिपल्ट फेरि ट्रेकिङ गर्न अथवा बाइक राइड गर्न एकदम सजिलो हुन्छ। हो त्यो कुरा हाम्रो अलिक मिलिरहेको थिएन, साथीहरू रिसाइ पनि रहेको थिएँ। यस्तै हो ग्रुपमा आउँदाखेरि कहिलेकाहीँ सबैको फेरि हिँड्ने स्पिडहरू पनि फरक हुन्छ, ट्रेकिङमा त स्पिड फरक फरक हुन्छ क्या सबैको पेस, कसैलाई रेस्ट गरिराख्नुपर्छ, कसैलाई हिँडेको हिँडै गर्नुपर्छ, कसैको ठिक्क हुन्छ होइन। त्यही अनुसारले 4 नाइट्स र 5 डेजको प्लान गर्ने हो काठमाडौँबाट नर्थ एबिसी भने बेस्ट हुन्छ। अनि फोटो र भिडियोको लागि पनि यति अल्मलियो ठाउँहरूमा कि त्यसले गर्दा पनि होला कि हामीलाई त्यो अप्ठ्यारो भएको अथवा ढिलो ढिलो पुगेको त्यस्तो कुराहरू क्या। सो तपाईँहरूले यो कुराहरू पनि भनिदिइहालौँ न त भन्ने कुरा हो। हिजो राति 8 बजी आइसके पछाडि तल दुईवटा बोलेरो थियो है, अनि 12 जना अलरेडी थिए क्या। अनि त्यो बोलेरोमा चाहिँ त्यही 6-6 जना अट्ने रहेछ अगाडि 12 जना दुईवटामा गरेर, अनि हामी 7 जनाको लागि कुरिरहेको रहेछ, तर हामी 7 जनालाई फेरि पछाडि राखेर ल्याएँ कि। यस्तो उफार्यो नि त्यो बाटोमा, त्यो बाटोमा हामीले बाइकै लग्न नसक्ने बाटो छ भने चाहिँ इमेजिन गर्नुहोस् न गाइज। एन्ड तातो पानीदेखि चाहिँ बाइक लाने कोसिस चाहिँ नगरेकै राम्रो है। एकदमै तपाईँ जति नै खतरा राइडर हुनुहुन्छ भने पनि नि बेसकन दुःख पाउनुहुन्छ, त्यो कुरा पक्का हो क्या। दिउँसै हो भने चाहिँ जान्छ पनि होला सोलो होइन, अँध्यारोमा अझै डबल ब्याकस्याक हुन्छ, थाक्या हुन्छ नि त हामी। अनि त्यो टाइममा त्यहाँ चाहिँ बाइक लाने कोसिस गर्नेहरूको त यस्तो हालत खराब हुन्छ नि, किन भन्दाखेरि हाम्रो पनि बाइकहरू मजाले जाने खालको बाइकहरू छ होइन, हामीसँग दुईजना लेडिजहरू हुनुहुन्छ, सो उहाँहरूलाई पनि फेरि अब ठाउँ ठाउँमा ओह्राल्ने, बाइक धकाल भन्न पनि नमिल्ने, हेर्दाखेरि ठिकै देखिन्छ बाटो, तर त्यो बालुवाहरू राम्रोसँग त्यो प्रेस भएको छैन, यत्तिकै त्यो व्हिल घुमेको घुमै अनि गाडी नै, अब गाडीपछि त अगाडि नबढ्ने भयो नि त। त्यही भएर बाइक चाहिँ तातो पानीमा राख्नुहोस्, मजाले बोलेरो भाडा गर्ने जाने। महँगो लिँदो रहेछ तिनीहरूले फेरि है, एकैजनाको 1000-1500 रुपियाँ लिन्छ पर हेड, त्यहाँसम्म लगिदिएको। रिजर्भ गर्नुभयो भने 8-10 हजार रुपियाँ लिन्छ। 1.5देखि 2 घन्टाको चाहिँ ड्राइभ हो बोलेरोमा, अनि त्यसको चार्ज चाहिँ 8देखि 10 हजार हो 6-7 जना मान्छेलाई। सो मोर देन 1000 तपाईँले तिर्नुपर्छ just for going, same for returning back. हिजो बेलुका तातो पानीमा होटेल नपाएर बेनी जाउँ भन्ने केटाहरू आधा घन्टामा पुगिन्छ भन्यो, 40-45 मिनट लाग्यो आउन है, 22 किलोमिटर रहेछ क्या बेनीदेखि तातो पानी। अनि त्यो सबै गर्दा ओर्दा चाहिँ जे होस् ठिकै भयो, बेनीमा आएर होटेल चाहिँ पाइयो, खाना खाना पनि पाइयो। 20 मिनटमा आइपुगेँ यहाँ। के बजार रहेछ यो? Welcome to Baglung लेखा छ होइन, ठाउँको नाम त बागलुङ होइन नि, ठाउँको नाम के पो हो क्या? ए भ्रमणको गाडीहरू कति धेरै। अब यहाँदेखि पोखरा 2 घन्टामा पुगेला, let's hope so. भर्खरै हामी कुस्मा पनि कटेका छौँ र ठ्याक्कै त्यो कुस्माको बजारबाट चाहिँ क्लिफ जाने बाटो रहेछ क्या, त्यहाँ मजाको बोर्डहरू राखिदिएको छ होइन, world second highest bungee, world highest swing होइन, के के छ नि त त्यहाँ। The Cliff, त्यहाँ नि म गएको चाहिँ छैन, मैले बन्जी पहिल्यै हानिसकेको थिएँ the last रिजोर्टमा, अदरवाइज सायद गइन्थ्यो पनि होला त्यहाँसम्म। केटाहरू फेरि अगाडि पुगिसकेका छन् जस्तो छ। भाइलाई म बिचमा राखेर सँगसँगै लगिराखेको छु। अघि भाइको फोन आएको रहेछ घरबाट, अनि ऊ मजाले बाटोमा रोकेर 10-15 मिनट कुरा गरेछ। हामी चाहिँ कहाँ छुट्यो भन्ने भयो। बाटो चाहिँ बेला बेला अफरोड पनि छ है, अनि बेला बेला फेरि अति नै बवाल छ। कहाँ गयो ठ्याक्कै यहाँबाट यस्तो दामी हिमाल देखाएको थियो कि सी, हामी हिमालको नजिकै पुगिरहेको छौँ नि त, कस्तो नजिकै देखिन्छ है त। त्यहाँ पुग्नलाई कति भन्दाखेरि हामी इन टोटल ट्रेकिङ मात्रै कति गऱ्यौँ भने जाँदाखेरि 10-11 घन्टा चाहिँ ननस्टप हिँड्यौँ होइन, 2 दिन गरेर त्यो चाहिँ, एक दिन चाहिँ 8 घन्टा, अर्को दिन 3 घन्टा, सो पुग्नलाई 11 घन्टा। तर फर्किन चाहिँ फेरि जम्मा कति त भन्दाखेरि 5.5 आवर्स गाइस। सो हामी एकै दिनमा चाहिँ यताबाट 3 घन्टा उक्लेर फेरि फर्केर फेरि गाडीमा चढेर होटेलसम्म आएको थियौँ कि। सो हिजोको दिन चाहिँ त्यति मजाको थियो। अब यहाँदेखि 50 किलोमिटर छ गाइस पोखरा होइन, 540 भएको छ, 590 भएपछि हामी पोखरा पुग्छौँ। सो I guess केटाहरू पोखरा नपुगिकन रोक्नेवालामा छैनन्। ओ यो साइड आएर त लास्टै चिसो भयो त अचानकसँगले। सिनो गाइस कस्तो पुरै पहाड कति माथि छ, खोला एकदम तल छ। Oh man, what are you doing? यो टाटा सुमो यस्तो फेस टु फेस माछापुच्छ्रेको peak, such a beautiful road. हल्का चिसो चाहिँ छ, otherwise the ride is being amazing. आजको दिन ठ्याक्कै भन्नुपर्दा आज हो 13 December 2025 अनि आज छ गाइस हाम्रो नेपाल प्रिमियर लिगको फाइनल। अब तपाईँहरूले यो ब्लग हेर्दासम्म त फाइनल साइनल जितेर के के भइसकेको हुन्छ होइन, but still at this point at this time I want to say good luck to both the team, Sudurpashchim and Lumbini. दुईवटै टिम फाइनल पुगेको छ। लास्ट टाइम जनकपुर र सुदूरपश्चिम थियो, योपालि लुम्बिनीको पालो। सही हो। सुभास्ते सन्तु पन्थान, I am so sorry if I pronounce it wrong, संस्कृतमा हो कि अरू नै केही हो। जिल्ला प्रहरी कार्यालय कास्की हार्दिक स्वागत गर्दछ। So we have entered Kaski. अनि यहाँ के प्रायः घरहरूमा यस्तो राम्रो राम्रो फुलहरू रोप्नु भएको छ कि एकदमै चिटिक्क। फ्युल स्टेसन रहेछ त्यहाँ साइडमा। त्यो माथिको भ्यू टावर हो र कस्तो है, भ्यू टावर नै होला सायद। ओहो यता हेर्नुहोस्, ओए लुक एट this, कस्तो दामी देखेको है। जस बाटोभरि मस्त चाहिँ हिमाललाई फलो गर्दै गर्दै गइराखेको छु, मजा आयो। साइक्लिङ चलिराखेको छ। ओ अब देखियो होला नि गाइजहरू the beauty of this. दामी कुदाइयो गाइज बाइकलाई। 1 घन्टा 45 मिनटमा बेनीबाट सिधै पोखरा र नन स्टप त्यो पनि, काहीँ नो ब्रेक, धेरै पनि थिएन डिस्टेन्स वाइज पनि। अनि मर्निङको टाइम, बाटो पनि दामी अनि एकदमै। कौशलहरू खोइ
पछाडि नै छ, आएको छैन। कौशलले देखेको थिएन तिमीले?
आयो भाइ आयो, ल भाइलाई उ गर ल, ऊ सँगसँगै थियो क्या हामीसँग। सही हो।
Alright, so guys, we are having breakfast. पोखरामा मस्त जेरी पुरी तरकारीहरू यहाँ धमाधम आइराखेको छ। राइट,
यो मरवाडी सेवा भोजनालयमा चाहिँ मस्त ब्रेकफास्ट गरियो, सबलाई पुरी तरकारी, जेरी, कफी यहाँ राख। Okay, everything is going as per plan कि अलमोस्ट। अनि हाम्रो हरेक ट्रिपमा यस्तै हुन्छ क्या, हामी चाहिँ यस्तो सर्ट टाइममा जे पनि कम्प्लिट गरेका हुन्छौँ, फेरि घुमे पनि हुन्छौँ, मस्त फोटो भिडियो सबै गरेको पनि हुन्छौँ क्या, तर टाइम चाहिँ हाम्रो बचिरहेको हुन्छ। एकजना हुनुपर्छ क्या पुस गरिदिने, ल जाउँ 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 भनिहाल्ने, धेरै बेर नबसौँ भन्ने, अथवा कहिलेकाहीँ बाइकमा छौँ भने राति पनि राइड गरिदिने 1-2 घन्टा होइन, नाइट टाइममा साँझ पर्ने बित्तिकै होटेल बसेर कामै छैन नि होइन। यहाँबाट मस्त यो हाइसहरू लाइन लाग्दो रहेछ होइन, काठमाडौँ अनि अरू कहाँ कहाँ जानलाई।
दमौलीमा आएर चाहिँ time to do some fuel up.
अब 1-1.5 घन्टामा पुग्छ अरे मुगलिन पुग्न है। जाउँ जाउँ जाउँ, ब्याग बोक, चलो भाइ साहब चलो है। ल यति भएपछि अब ढुक्कसँगले काठमाडौँ पुगेर काठमाडौँमा पनि 2-4 दिन त कसोमा चलाउन पाइएला र यति फ्युलले। 1670को फ्युल गएको छ मेरो बाइकमा, भाइकोमा 1000को हाल्यो। ओके, यो के पुल आयो, मादी नदी पुल। ओ सुस अस्ति यही पुल भन्दै थियो, गजबको पुल बन्दैछ गाइस उतापट्टि। यो पुल हेर्दाखेरि नै अलिकति एक्सपायर जस्तो छ, त्यही भएर त्यो पुल बन्न साथ उताबाट होला अब जाने। यो रोडहरू कस्तो दामी बनाएको छ कि हेर्नु न, मार्किङ्सहरूदेखि लिएर जेब्रा क्रसिङहरू पुरै कलरफुल छ क्या रोड अहिले त। By the way this is Prithvi highway, Prithvi हाइवेमा छौँ हामी।
र ओए आन्टीजी यसरी नदौडिदिनुहोस्। कस्तो झुटो बोल्छ भने नि, उता हेरेर है।
All right, so guys, we are having a short stop. यहाँ छ हाम्रो बाइकको line up 1 2 3 4।
Time चाहिँ 12:56 भएको छ। जस रमाइलो गर्दै आइरहेछौँ हामी होइन। घुम्न आएको हो त घुम्न पऱ्यो नि, फोटो खिच्न पऱ्यो। बाटो हेरौँ न, बाटो यस्तो दामी बनाएको छ कि है, नेपालभरि नै यस्तै यस्तै बाटो बनाए पो अनि ट्याक्स तिर्न पनि मजा आउँछ। अनि राइड गर्न यति छिटो हुन्छ। यस्तो बाटो भयो भने त अनि मजाले एकैछिनमा पुगे जस्तो हुन्छ नि त। अब काठमाडौँबाट Pokhara, even this boards, sign बोर्ड्सहरू कति मजाले देखाएको छ। सो यहाँबाट बन्दीपुर जाने ठाउँ देखाएको छ है, according to arrow. So you can go to Bandipur from this way guys. Mugling Kathmandu 25 kilometre हो र मुगलिन। वाउ, दुईजना केटाहरू ड्युकमा रहेछ होइन, पुरै अघिदेखि मलाई यता र उता दिइरहेको छ है। यिनीहरूलाई अलिक पुस गर्न लाउँ न ल। ओ यहाँ गोर्खा 28 किलोमिटर यता गयो भने भनेपछि अब हामी मुगलिन आउन आउन लाग्यो कि हल्का हल्का जाम परेको अवस्था। Alright guys, welcome to Mugling. त्यो पुलमा फोटोसुट भइराखेको अवस्था छ।
के हाँक्नु भएको तपाईँले? म स्लो छु कि भनेर हेर्छु, 105 मेरो छ, सुइँ निस्किनु हो मेरो अगाडिबाट तपाईँ।
त्यतिखेर 27-28 थियो।
यही हो, आइपुग्यौँ।
आइपुग्यौँ, सक्यो त अब भात खानै जाने। बेसी कति 50-55 किलोमिटर छ अरे भाइले, त्यही भन्नु
ए मैले हेर्दा त्यति नै थियो, 58 किलोमिटर थियो।
लाग्नुपर्ने हुन्छ। केटाहरू नयाँ रुट जाने भन्दैछ, म फर्स्ट टाइम हुन्छ यो, म गएकै छैन। भित्रको बाटो जाने अनि सिधै सीतापाइला निस्किने भन्दैछन्। 5-7 किलोमिटर बढी परे पनि जामसाम पर्दैन, बाटो पनि राम्रो छ। So we are going. अनि धादिङ बेसीको बाटो भने हो भने त 58 किलोमिटर कुदाउनु पर्यो। यो बाटो पनि अघिको बाटो जस्तो भइदिएको भए त आमामा 1.5 घन्टामा फेरि काठमाडौँ के। आज शनिबार हो बाई the way है। मस्त केबल कार चलेछ मनोकामनाको, यहीबाट देखिने रहेछ नि त केबल कार सुस। मनोकामना माईको दर्शन गरेर फर्किँदै हुनुहुन्छ धेरैजना। ल गाइस, जाम चाहिँ सुरु भयो। अब कहाँसम्म छ यो लाइन? बाइक छ होइन, अलि अगाडिसम्म गइदिउँ न। हाम्रो दिदीले रोक्नु भएको रहेछ झन्डा देखाएर।
बाइकलाई चाहिँ ओके रहेछ, गाडीहरूलाई not okay. And see the condition of road, पुरै पानी पानी छ, हेलो माटो। ल है बाइकलाई जान दियो, good. Oh shit, shoes, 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 my shoes. All right guys, अँध्यारो भइसक्यो है। अघि नै मेरो गोप्रो डेड भइराखेको थियो। अनि बाई the way हामी चाहिँ वैकल्पिक सडक फर the first time म यो बाटो हिँड्न लागेको छु। धार्केमा आएर लेफ्ट टर्न लियो भने ठ्याक्कै सीतापाइला पुग्ने बाटो रहेछ होइन, जुन चाहिँ म पहिल्यै सुनेको थिएँ। र यहाँदेखि त्यो बाटो गए पनि 24 किलोमिटरै रहेछ लगभग, अनि यो बाटो पनि 24 किलोमिटर। सो सबैजनाको के सल्लाह भयो भने let's try this नयाँ रुट, अरू बेला पनि काम लाग्ला नि त भनेर हामी यो बाटो जान लाग्छौँ। सीतापाइला निस्किन्छ भनेको छ होइन, अब हेरौँ। र टाइम चाहिँ 5:30 भइसकेको छ गाइज। बाटो चाहिँ सुरुमै पिच रोड छ, let's hope यस्तै पिच रोड होला। एक ठाउँमा बसेर चिया खाने कि भन्ने पनि प्लान छ, अलिकति रिफ्रेस भएर अलिकति जिउ तताएर अनि बल्ल जानु हुन्छ। जस बाटो थाहा हुनेहरू चाहिँ यही रुट युज गर्दो रहेछ। तपाईँहरू आउनुभएको छ कि नै कमेन्ट गर्नुहोला। मस्त जाडो होला जस्तो छ, तर यो गाडीले हाने हो क्या सुस? हत्तेरीका कस्तो डर लाग्दो यार, एकदमै भयङ्कर एक्सिडेन्ट भएको रहेछ गाइस पछाडि। ओहो, दुईजना मान्छेहरू सुतिरहेको थियो यार, तरकारी सरकारी छिरीबिरी थियो, बाइकलाई गाडीले हानिदिएको भन्दै थियो तिनीहरूले। के हो के हो, सुनसान छ यार, पुरै अँध्यारो छ, प्लस तपाईँको टर्निङ्स धेरै छ, भिडभाड त अलिक कम नै छ बट टर्निङ्स धेरै छ, वाटर क्रसिङहरू रहेछ ठाउँ ठाउँमा। अदरवाइज दिउँसो आयो भने यो बाटो रमाइलो नै छ जस्तो लाग्यो है मलाई। अँध्यारोमा केही देखाएको छैन होला गाइस होइन। यहाँ निस्किने रहेछ नि त हामी सीतापाइला मेन चोकमै। हम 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 यहाँ आएर छुट्टिँदैछौँ क्या हामी बिच बाटोमा, केटाहरू पछाडि रोकेको रहेछ।